ससेज बनाउनको लागि क्या, त्यो ससेज हुन्छ नि रक्सीहरू लाएर। कत्रो सुँगुर हो क्या यो। मामा राइनीको छोरी चाहिन्छ नि यत्तिको फिला चाहिँ फेरि। यो त मेडी जस्तो भएछ त। अब चाहिँ मासु भुटो खानुपर्ने हुन्छ।
अचार लानु भएन? ए।
हाम्रो कोसेली बोकेर हिँड्दैछौँ हामी चाहिँ भुसुना बसो घाँटीमा। म चाहिँ मामा घरमा आइरहेको छु। मेरो मामा घर चाहिँ यहाँनिर छ। फेरि मेरो दुईवटा मामा घर छ नि, एउटा चाहिँ माथि छ, यो चाहिँ मूल मामा घर हो, सानो मामाको घर हो, बाजे बोजू यहीँ बस्नुहुन्छ नि त। अनि हाम्रो पुरानो मामा घर पनि यहीँ थियो, त्यही भएर हो, त्यही भएर मूल मामा घर भन्छु म चाहिँ। अनि आज चाहिँ हाम्रोमा सुँगुर कटिङ हुँदैछ, 40 केजीदेखि पनि अझै धेरै होला, त्यही भएर मासु कटिङ हुँदैछ। अनि मासु लिन पनि आएको, ओरेको सबैजना आएको छौँ, खान पनि आएको। अर्को कुरा चाहिँ
चुलाबाट गइसकेपछि छोरी चेलीको काम छैन क्या माइतीमा।
म जानी बाँकी छ क्या मेरो भाइ। कस्तो ठुलो छ कि सुँगुर, भिडियोमा बरु सानो देखिरहेको छ हौ। माम 50 केजी पुग्छ? 60। आम्मामा, सुँगुर बोक्नु नसक्ने हौ, के हो यो? आम्मामा, सुँगुर कत्रो यो। सारी सारी सुँगुरको त्यसो देखिँदा क्या। ल ल म गएँ है, ल ल। आम्मामा।
एकजना कुदाउनु।
ए तिरपल फेरि। ल छिटो राखिहालौँ न, एउटामा राखिहालौँ न, सारौँ न, हावाले उडाउँदो रहेछ। ल ल ल ल ल ल ल। आम्मा। मानिस लडेको। कत्रो सुँगुर हो क्या यो। मामा हेट। यो कत्रो हो यो सुँगुर।
बल्ल धारा यता ल्याउनु पर्छ। बल्ल बल्ल।
काकाको भुँडी देखेरै छैन, भुँडी चाहिँ।
राईको हो नि त, सुँगुरको मासु खाएको है फेरि क्या।
कति केजी पोल्ने अरे आज यो मासु?
हाम्रो 3 किलो हो आज। हाम्रा यसो बिहारसँग जान्छ है साथी हो।
पार्टी।
यहाँ चाहिँ आन्द्रा चामल लाई खाने। हाम्रो हँ?
आज ससेज। ससेज हुन्छ आज, सुँगुरको ससेज। अर्ग्यानिक।
नानी हुन्छ।
राइनीको छोरी चाहिन्छ भने चाहिँ यत्तिको फिला चाहिँ ल्याउनु पर्ने हुन्छ नि फेरि, हो कि होइन मान्छे? हो, राइनीको छोरी चाहिन्छ भने यत्तिको फिला चाहिँ फेरि। मेरो त त्यो सन्तान पनि धेरै छ कि, 10वटा जति फिला ठिक पार्नुपर्छ। महँगो छ नि फेरि यहाँ। सुँगुरको भाउ बढिसक्यो, खसीलाई भेट्नु आँटिसक्यो, खसीलाई भेट्नु आँटिसक्यो है। 10वटा जति चाहिँ रेडी पार्दा हुन्छ। ल ल काका,
यस्तो चाहिन्छ माला गर्दन त यस्तो चाहिन्छ
ज्वाइँलाई यही माला लगाएर पठाउने हौ।
खाने हो।
फिला नै एउटै सानो सानो फिलाले हुँदैन नि फेरि, 5 केजीदेखि माथिको फिला चाहिन्छ।
भान्जा खै दाउ।
ए हाम्रो चाहिँ आन्द्रा धुने हुँदैछ। अब आन्द्रा पनि थोरै ठुलो छैन त, भिडियोमा कस्तो थोरै थोरै दिएको क्या, यति धेरै धेरै छ। 5जनाले उचाल्न नसक्ने सुँगुर थियो। अब यसको ससेज त्यस्तो मिठो हुन्छ, मान्छेलाई हेर्दा घिन लाग्छ होला कि, तर फेरि राई लिम्बूहरूको त फेभरेट हो नि आन्द्रा त झन्। त्यो आन्द्राभित्र चामल रक्ती लाएर ससेज बनाएको त झन् ओहो, नखानेहरूलाई त के हो के हो हुन्छ होला। राइनीसँग बिहे गर्नु अनि खानु। फुपू के भन्नुहुन्छ? आन्द्रा फेभरेट हो कि होइन? मेरो बोजू चुप मेरो भिडियो गरे भन्ने हुन्छ क्या यहाँ। अब आन्द्रा धुने हो फुपू भदैनी भएर। उखु चाहिँ के साथीहरू, यसलाई चाहिँ बोसे आन्द्रा भन्छ कि। ओ कसरी बसेको रहेछ क्या, यसलाई चाहिँ बोसे आन्द्रा भन्छ होइन। यो चाहिँ मोमोमा यत्रो किमा किमा बनाएर खाँदा ओभर मिठो हुन्छ, अनि पोलेर खाँदा मिठो हुन्छ। पकाएर खाँदा चाहिँ अलिक धेरै बोसो हुन्छ क्या, पोलेको त बोसो पनि खान सकिन्छ नि त, पकाएको चाहिँ अलिक गाह्रो लाग्छ मलाई चाहिँ। तर रक्तीहरूसँग कर्जी मरीसँग पकाएर खाँदा चाहिँ मिठो हुन्छ। ओ यो त मेडी जस्तो भएछ त, बेली डान्स गर्नेको। सानोमा यता होला नि कि सानोमा यो कति मान्छेलाई घिन लाग्छ होला, हामीलाई त खै खाने भएर घिनसिन पनि लाग्दैन मलाई त, घिनाउँछ मान्छेहरू त। यस्तो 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 गर्ने, यसरी तान्ने, यसरी यसरी गर्ने, यसरी तान्ने।
छ्यामाले चाहिँ मेरो स्पेसल अचार बनाउँदै हुन्छ, स्पेसल राम्रो हातले। मिठो पकाउनुको घाटा नै हो, एक्लै यहाँ बनाउँदै हुन्छ, के गर्नु, सघाउनु त मन त, तर यहाँको गर्मी देखेरै पसिना हेर्न यहाँ। आम्मामा।
जति पसिना आए पनि म राम्री नै छु क्या।
त्यो त हो, दिदीबहिनीमा सबभन्दा राम्रो होइन हाम्रो छ्यामाले।
गोरी हो।
कान्छी के पो बोजूहरूले त के पो भन्नुहुन्छ, रल पलरको राम्रो होइन कान्छी भएर।
चाइनिज भन्दा नि गोरो छु म, चक्लेटी कोरियन फेस।
यहाँ चाहिँ छ आन्द्रा। म चाहिँ आन्द्रामा ससेज बनाउनको लागि क्या, त्यो ससेज हुन्छ नि रक्तीहरू लाएर, त्यसको लागि यहाँ आन्द्रा काट्दैछु। के भन्नुभयो बोजू? अहिले मैले बिगारिदिएको छुइनँ है, छोरीको छोरीलाई चाहिँ हेला गर्ने। हाँ, त्यो राख्नु होला हौ किमा, ससेजमा यो हाल्नुपर्छ। फेभरेट। साम्पाङहरूले त खानु हुँदैन नि त आन्द्रा।
खोइ हेर्नु।
तल्लोपट्टि गुन्द्रुक छ त।
जुम गर्दैछ।
टाइम छैन मसँग बस्ने, म जान्छु।
कसरी च्याउ पराइदिएको अनि बिहा
हजुर, मलाई बोजूले बोलाउनु थाल्नुभयो अब।
जा जा, बोजूलाई त त्यहाँ मासु उसिनेर राखिदिइरहेको छु मैले।
एक दुई शब्द तिम्रो वचनहरू पनि भनेर जाऊ।
के वचनहरू, गिटार किनिदिएको अँ भन्नु, गिटार चाहिँ किनिदिने होइन।
केही ज्ञान गुणको दिइराख बिहालाई।
भाउजू अचार लानु भएन?
अब चाहिँ मासु भुटो खानुपर्ने हुन्छ चाख्नलाई।
ए तपाईँ अचार पनि छ त।
फर्स्ट बाइट भोलि मासुदेखि स्टार्ट गर्छु है।
म पनि हौ आज देखेँ होला बरु।
तपाईँलाई पनि छिटो छिटो आएछ। अचार खाँदा लगिदिने उता र खाने हो टन्न भइहाल्छ।
यसरी नै बोसो जम्मै
अचार खानेर दिइदिनु।
त्यो हाम्रो छ्यामाले ओभर मिठो पकाउनु हुने हो क्या।
मान्छे हेर न पहिला सुरुमा
अम्बो, राम्री मान्छेले राम्रै पकाउँछ अरे नि त।
एट कुरै नगर्नु।
अब
अलिक अमिलो भयो।
बसो।
दामी।
कोक चाहिँ खै
अचार त झन् दामी छ।
एउटा लग्यो होइन, एउटा ठग्लै लग्यो होइन,
कहाँ लगेछ कोक? कोक लगेछ? यही त कोक नि लिएको भित्र एउटा।
दुइटा लिएको होइन।
ए
ए ल पछि आउनेहरूलाई त, पछि आउनेहरूलाई भात हो क्या,
फुपूले बनाएको हो यो।
सब्जी अचार सबै छ्यामाले नि स्पेसल।
कोक भयो नि त पछि आउने। ल सबै नि मैले तरकारी भात पनि हो।
मिठो पकाउनुको घाटा यही हो क्या, सबले मिठो पकाउनेले पकाओस् भन्नुहुन्छ नि त।
पछि आउनेहरूले आफै ल्याउँछ, आफै ल्याउँछ, आफै खान्छ।
कहिले पो खाने हो त?
अन्त नि ल्याउँछ नि त, जे भयो नि खाली हात त आउँदैन।
ल भात खाँदिनँ,
चम्चीले खाएको भएन क्या, हातले झन् खोइ हातले चम्चीले खाएको चित्तै बुझेन हौ।
मिठो हुन्छ, के हो भरिसकेको छैन यो।
कलेजो परेन नि त।
दुईवटा बनाइसकेको छु माइजू, अब तिनवटा।
के हुँदैन, बानी गर्नु न, बानी पो गर्नुपर्छ।
म चाहिँ फेरि बोसो खान्छु, कलेजो मन पर्दैन क्या।
कान भाउ मासु खानु कुखुरा
मिठो कलेजो मिठो हो त।
पिरो बनायो।
त्यही मैले खाइदिएँ आज।
अहिले भातसँग खायो भने खान्छु। तोरण त यो
हाम्रो चाहिँ पुरै फ्यामिली यहाँनिर खाँदैछौँ। म चाहिँ यहाँ छु।
चिसो खोलेको
मासु खाएर अगाइसक्यो। ब्याकग्राउन्ड नोइज कस्तो धेरै आएको होला, के के बोल्छ बोल्छ मान्छे थोरै खान्छ नि, थोरै खान्छ नि।
मनिका माइजू भाइ अरे
ए पख्नु ल मामा, ठाउँ सर्नुपर्ने बेला भयो।
यहाँ बस्नु। मासै रुच्दैन मलाई त यार, के भएको?
तिन दाजुभाइ मासु रुच्दैन हाम्रो मामालाई ओभर। कति केजी पो लानुभयो मामा?
एक पावा।
एक पावामा 6-7 चोटि जोड्नुपर्छ।
मामा भाइजीको भ्लगमा केही गरिदिनु न, तपाईँ अलिक लक उयो हुनुहुँदो रहेछ हौ।
अब चाहिँ अचार खानुपर्ने भयो।
मामाको अनुहार मात्रै देखेको छोरा भेट गएको छैन भ्यू।
को खाऊ न खै त्यो खोला न त्यो खोला त
होइन, यहाँ त्यही भएर त यहाँ मासु देखाएर त मलाई सुँगुरको मासु अलिक छिट्टो टिप्नु पर्छ।
कान्दुलाई त्यहाँ लगाइदिएन।
त्यो हामी च्याउ खोज्नु गएको छोरा भेट गएको छैन।
बले बाजे, तपाईँलाई स्वागत छ मेरो भ्लगमा फर्स्टचोटि आउनु त। कस्तो लागिरहेको छ भन्नु त? सोच्नु भएको त मेरो भ्लगमा आउनुहुन्छ भनेर?
खासै थिइनँ तर आउनु पाइयो।
खुसी हुनुहुन्छ होइन? ल भरे हालेपछि लाइक सेयर हुन्छ।
अहिले फर्स्टमा गएर हेर।
हो यसको लागि हो।
खानु पनि दिँदैन होइन नि त।
खाऊ न खाऊ छिटो न।
यो कसो के अरे पाउनु नपाउने मान्छेले चाहिँ किन यस्तो गर्नु?
ओ प्योर राई, प्योर राई। तर म त सेम हो त, के अरे साम्पाङ र चामलिङ, साम्पाङ र चामलिङ।
मिक्स।
माइती आउँदाखेरि चुला पस्नु पाउँदैन नि, याद गर्नु।
त बेला आएको छैन, बेला आएपछि कुरा गरौँ न भाइ। अहिले खाऊ न।
पालो आयो।
खाऊ न, सुरुमा खाऊ।
चुलादेखि बर्खास्त हो।
कस्तो खालको छ यसलाई त को बोलामा हौ कुट्नुलाई? हाँ? को बोलामा कुट्नुलाई?
सोल्टिनीहरू।
बाई बाई बाजे, बाई बाई। यस्तो गर्नु न बाजे हातले। Bye bye.
अघि पूजा गरेको खिची?
अँ, खिचेँ।
ल।
त पनि हालिदिनु?
हाँ?
त पनि हालिदिनु युट्युबमा?
अँ।
ल।
अनि भाले काटेको पनि खिच्नुपर्छ, खिचोस्।
काटेको हाल्नु हुँदैन अरे बाजे, पूजा गरेको चाहिँ हाल्छु ल।
हाँ?
पूजा गरेको चाहिँ हाल्छु ल।
किन हाल्नु पर्यो?
अन्त ऊ हाम्रो चिन्डो राईको, जे गर्दा पनि चिन्डो चाहिन्छ है।
हो, यिनीहरूको क्या न, भिडियो खिचिराख्नु साथी, यसो गर्नुपर्छ, यसो। खानु, वगुरी तापा, आछे त पनि खायो त। वगुरी तापा, वगुरी तामा, बालनी हियाबा, बालनी हियामा न। हाजा पोगा गुबुङपी, चसम पोगा नेवालापी, बुल पोगा चेदोलापी, समा पोगा वदोलापी, छबा पोगा बहदापी, बोफा पोगा न रिप्चुलापी, नगो एसे दोवाङको बसुलामापी, आम्न चाचा यो यो साङन सिबिरिबा बुक्सामी भुलामा नगो खाँदैमा नमकोमा सबै कि म बोले।
सबै सुन्नु बाजे।
ल, कान्छा मामले बोले भाले काट्ने।
ए, ल।
हालिदिनु। झापातिर पनि हेरोस् न।
ल, ल, बाजे, ल।
झापाको मामाहरूले पनि हेरोस्।
ल, ल। बाई बाई बजु। यता हेरेर बाई बाई भन्नु न। बुढी छोपिदिन्छ नि, बुढी देखाउनुहुन्छ।
बाई बाई।
ल, गएको हो।
ल, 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 ल। तपाईँले फलाके गर्यो, त्यो पूजा गरेको त्यो झापाको तेरो मामाले पनि हेरोस् न।
ल, ल, बाजे, ल। गएँ, ल। ल, राम्ररी सुत्नु। हाम्रो कोसेली बोकेर हिँड्दैछौँ हामी चाहिँ सबजना। यहाँ छ कोसेली चाहिँ।
साह्रै छ।
ऊ भाउजू फुपूहरू सबजना गुटुङ टुटुङ टुटुङ सुत्दा। सबजना आज मामा लामा मेजमान भयो कि सुँगुर काटेर। त्यही भएर बेलुका भइसक्यो। कति हामी आएको होला 3 बजीतिर, अहिले 8 चाहिँ बजिसक्यो होला।
आकाश देख्नु आँटिसक्यो।
मैले भात पनि खाएन, चिसो अलिकति खाएँ, अनि मासु र अचार त्यही हो। के भयो मामा, धेरै भयो क्या झोलपानी? मामा, यता हेर्नु न, झोलपानी धेरै भयो जस्तो छ हौ। अनुहारबाट चिन्छ भनेर।
होइन, आँखा
मामा नदेखाउनु न, यहाँ छ हौ लाइट। महँगो महँगो मोबाइलमा हेर्नु न, यस्तो नि हुन्छ मामा। मामा के हो? महँगो हुनुभयो क्या हाम्रो मामा त बियर खाएर। मामा, के हो?
जे भने लजाउँछ, नलजाऊ।
अरू बेला लजाउनु हुँदैन थियो, आज अलिअलि भएपछि त लजाउनु हुँदो रहेछ मामा पनि। सबजना छ, बोजू नाति। के भनिदिनुहुन्छ दुईजना फेरि? सुई, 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 सुई।
केही केही छोडेको अरे हौ।
ए, यहाँ फेरि दुईजना। बले बाजे, सम्हाल्नु भएको हो? सम्हाल्नु भएको साथीलाई? ठिक छ, साथी हुनुपर्छ यतिको चाहिँ। फेरि बोजू नातिको चाहिँ।
त्यो एउटा चाहिँ त्यो मेरो उसमा लेखिदिनु।
भुसुना पसो घाँटीमा। निली पठायो।
एक एक भनेर दिएको छु नि फेरि। यो बले बाजेको यो।
अँध्यारोमा बोल्नु हुँदैन। यही हो। घाँटीभित्र छिटो हौ।